हाम्रो ज्ञानेन्द्र शाही भाइलाई चाहे त ABCD जो भए पनि ज्ञानेन्द्र भाइ मात्रै होइनन्, कसैको सिद्धान्त विचार कसैको कुरा मिलेन भन्दैमा त्यसलाई कुट्नु पिट्नु मार्नु यो गलत हो। कसैलाई पनि त्यो गर्नु हुँदैन, कसैले पनि, किनभने अहिलेको जमाना 21 शताब्दी हो। यो विचार बौद्धिकले लड्ने हो र सभ्य भाषामा सभ्य तरिकाले बौद्धिक विचारसँग बहस गर्न सक्नुपर्छ। यो नै हाम्रो के अरे अहिलेको दायित्व र अहिलेको विकासको यो मूल परिवर्तन यसमै रहन्छ। डन्ठा खुकुरी ढुङ्गा मुढाले अबको परिवर्तन सम्भव छैन। जस्तो ज्ञानेन्द्र भाइलाई आक्रमण भयो त्यो असहनीय छ, त्यसको म घोर निन्दा गर्छु। यस्तो कार्यहरू कसैले गर्नु हुँदैन, चाहे जो पनि होस् जे पनि होस्, कसैलाई कुट्नु पिट्नु मार्नु हुँदैन। त्यसमा माथि नि यो चाडबाडको स्थितिमा कसैको यस्तो खबरहरू हामीले सुन्नु नपरोस्। हामी नेपाली दाजुभाइ हौँ, एकले अर्कालाई जुधेर लडाएर बाजेर केही पाउने छैन। हामी सबैजना मिलेर देश विकास र जनताको विकासका लागि हामी अघि बढ्नुपर्छ, चाहे त्यो के अरे जो भए तापनि पनि भन्न चाहन्छु। दोस्रो कुरो, यहाँ हरेक कुरा उठ्छन्। म एउटा भन्छु, स्पष्ट ज्ञानेन्द्र शाही भाइ खुलस्त आउनु पर्यो। कसैका रिमोट कन्ट्रोलमा चलेर मान्छेलाई गुमराह बनाउनु हुँदैन। यी समाचारमा आएका कुरा हुन्, यो मैले भनेको होइन। यति भन्दाखेरि फेरि तपाईँहरूका कतिजनाका धारे हात र कतिजनाको मुख चिलाएका हुन्छन्, त्यो नगर्नु होला। सत्यतालाई पचाउने पनि बानी गर्नुहोस् र सत्यतालाई अँगाल्ने पनि बानी गर्नुहोस्। कसैलाई केही भनौँ सत्यता भन्दैमा, कसैको पक्ष लियो भन्दैमा अथवा सत्य बोलो भन्दैमा त्यसलाई मार्नु पिट्नु हुँदैन। हामी सबै नेपालीको जति पनि भ्रष्टाचारी छन्, भ्रष्ट गर्नुपर्छ भन्ने नियतका छन्, त्यसलाई सही हुँदैन होला, तर नेपालमा भ्रष्टाचार हुनु हुँदैन भन्ने सबैजनाको यो नियत हो र यो सबैजनाको माग पनि हो। तर भ्रष्टाचार भनेर बाहिर बोलेर आफ्नो क्रेडिट बनाउन, आफ्नो भविष्य बनाउन र राजनीतिमा हाम फाल्नलाई यो कसैले गर्नु हुँदैन। ज्ञानेन्द्र शाही भाइका हरेक कुरा हेर्छु म, सबैका धेरै म राजनीति, नेपालको राजनीतिमा धेरै नजिकबाट निहाल्छु म। प्रत्येक व्यक्तिको म के अरे व्यस्तता भए पनि समाचार हेर्नेदेखि लिएर हरेक कुराको निहालिराखेको हुन्छु नेपालको, किनभने मलाई नेपालको चिन्ता छ, नेपालीको चिन्ता छ। मैलाई मात्रै चिन्ता गरेर हुँदैन, मैले मात्रै सबैजनाले पनि गर्नुपर्छ सही र सत्यमा। ज्ञानेन्द्र भाइको कुरालाई त्यो जुन हाम्रा उसका पछाडि लागेका छन् बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी जस्ताहरू, उहाँको रिमोट कन्ट्रोलबाट ज्ञानेन्द्र भाइ नचलुन्। उनको क्षमता र बुद्धिले सत्यता, हामीहरूलाई कसैको को वादी भएछ सरोकार भएन। म आजसम्म मेरो जिन्दगीमा कहिले भोट हालेको छैन र मेरो मिसेसले नि कुनै कुनै पार्टीलाई भोट हालेको छ। मेरो फ्यामिलीले, म, मेरो मिसेस, मेरा छोरा कसैलाई, र हामी कसैको पार्टीको छायामा बसेर हिँडेका मान्छे हौँ, हामी स्वतन्त्र हौँ। त्यसले गर्दाखेरि तपाईँले यो नसोच्नु होला कि यो पार्टीको यो पार्टी, मेरा लागि सबै एउटै हुन्। तर ज्ञानेन्द्र भाइ जुन भने हामीले सरोकार रहँदैन। देश र जनताले सुख पाउनु पर्यो, देशले विकास हुनु पर्यो, जनताले सुख पाउनु पर्यो। जुन वादी खावादी आओस् कि हावादी आओस् कि जुन वादी आए पनि हामीसँग सरोकार रहँदैन। तर जनतालाई के अरे गुमराहमा राखेर, जनतालाई मुर्गा बनाएर, मूर्ख बनाएर चाहिँ लुकाएर एउटा बोल्ने एउटा काम गर्नु हुँदैन। उनीहरूको छर्लङ्ग देखिएको छ हामीले देख्दा, राजा फर्काउँ भन्नेमा त्यो मलाई आपत्ति भएन, फर्काउन् कि राजा आउन् कि राजा आयो नि मलाई के र काङ्ग्रेस भयो नि के, माओवादी भयो नि के, मलाई केही छैन। देश र जनताले सुख पाउनु पर्यो। तर राजा ल्याउने षड्यन्त्र भए खुलस्त रूपमा हामी राजा यो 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 कारण लिएर आउँछौँ यसो भनेर चाहिँ भन्ने हो कि त्यहाँ। अनि एउटा सभ्य नागरिकता, सभ्य स्वतन्त्र, सभ्य तरिकाले चलेका मान्छेले अभद्र व्यवहार, अभद्र शब्दहरू बोलेर त्यो मान्छेलाई भड्काउमा लाएर यो गर्नु बेकाम छ। कति कुराहरू ज्ञानेन्द्र भाइका कुराहरू चित्तबुद्धा छैनन्। खुलस्त राम्रो तरिकाले सभ्य भाषा सभ्य शैलीमा आउनुपर्छ भने र निष्पक्ष।
म यो पार्टीको मान्छे हुँ अथवा यो पार्टीको होइन, म चाहिँ स्वतन्त्र नागरिक हुँ, मेरो लक्ष्य भनेको देश र जनता लागि हो, भोलि म मर्दासम्म यही काम हुन्छ भनेर जसले नि सहयोग गर्छ। राम्रो कामलाई अहिले जनताहरू बुझकी भएछन्, पढालेखा छन्। यो 17औं शताब्दी होइन, 21औं शताब्दी हो। त्यसले गर्दा खुलस्त रूपमा आउनुपर्छ। एउटा कुरो ज्ञानेन्द्र भाइको त्यो भयो भने, दोस्रो कुरो अहिलेको सरकारलाई, अहिलेको व्यक्तिलाई प्रहार गरेर त्यसलाई गिराउन खोजेर त्यो व्यक्तिको चरित्र हत्या गर्न खोजेर सत्यता नबुझिकन हो कि होइन त्यो थाहा पाउनु पर्यो। मेरो लागि फेरि तपाईँ नभन्नु होला म एमाले हो, काङ्ग्रेस हो, म ऊ हो भने, म केही होइन, एकदम स्वतन्त्र निष्पक्ष। मैले भने आजसम्म मेरो परिवार, म लगायत मेरो परिवारले कसैको झोला पनि बोकेको छैन, कसैलाई भोट पनि हालेको छैन। आजसम्म नेपालबाट कसैले मेरो परिवार र मेरो लिस्टमा भोट हालेको देखाउनु भयो भने त्यतिखेर फाँसी लाग्छु म। म एकदम स्वतन्त्र हो, स्वतन्त्र। संसारबाट काहीँ पनि हेम थापा र माया थापाको लिस्ट निकालेर ल्याउनुहोस्, त्यो हुँदैन। त्यो एकदम म स्वतन्त्र हो। त्यसले गर्दाखेरि म के भन्छु भने जे छ सत्यता लुकाउनु भएन, लुकाउनु भएन। हरेक कुरालाई आएका समाचारहरू खण्डित गर्न सक्नु पर्यो त्यहाँ। अब त्यो कति कुराहरू आएका छन् होइन भने त्यसलाई यो कारणले हो नि, यो गलत हो, यो मेरो चरित्र हत्या भयो भनेर भन्न सक्नुपर्छ, कानुनी रूपमा जानुपर्छ। तर ज्ञानेन्द्र शाहीले चाहिँ एउटा मुद्दा भ्रष्टाचारको उठायो, राजावादी हो भन्दैमा चाहिँ ढुङ्गामुढा गरेर तोडफोड गरेर मार्नै खोज्नु, मार्नु नै, प्रहार गर्नु, चोटपटक लाउनु, घाइते बनाउनु, यो मानवता हराएको हो, मानवता गएका हुन्। दोस्रो कुरो ज्ञानेन्द्र शाही जस्ता भाइले एउटा सामाजिक अभियन्ता हुँ भन्नुहुन्छ र समाजका लागि के गर्नु भन्नुहुन्छ, व्यक्ति तोकेर व्यक्तिलाई गाली गरेर बेइज्जत गरेर हिँड्ने होइन। त्यो झुलुक्क झुल्केको जुन जस्तो भएर फेरि बादलमा पसिहालेको जस्तो गर्नु भएन। समाजसेवा र समाजमा कसरी भिड्ने र समाजसेवा कसरी गर्ने र कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुरालाई ख्याल एकदम गर्नुपर्छ। दुईजनाका मास, चारजनाका मास, 100जना 1000जनाका मासमा हिरो भएर मात्रै केही हुनेवाला छैन। जो मान्छे सत्य र राम्रोमा हिँडेको हुन्छ त्यो एक दिन न एक दिन एकदम सत्यता नै हुन्छ, सत्य हुन्छ। अहिले जति कुरले पनि भोलि देखिने कुराहरूलाई कसैले छोपाएर चाहिँ चन्द्र सूर्यलाई हातका हत्केलाले एकछिन छेक्छु भनेर कहिले छेकिँदैन त्यो, कहिले पनि। त्यसले गर्दाखेरि जुन अहिले यो के अरे चितवनमा भएका घटना छन्, म चितवनपट्टि थोरै जान चाहन्छु र सबैजनालाई यो भन्दिनँ, अन्यथा नमान्नुहोला। जति पनि त्यहाँ मेयर अथवा त्यो दानबहादुर शाही त्यहाँका प्रमुख प्रहरी प्रमुख हुनुहुन्छ, उहाँलाई मात्रै दोषी छ, प्रचण्डलाई दोषी रहेछ। यसो भन्दा फेरि म प्रचण्डको भक्ति पनि होइन, यो नसम्झिनु होला। सत्य तथ्यमा बोल्नुहोस् तपाईँहरू। रिस उठ्यो भन्दैमा जसलाई जे भन्न पाइने, त्यहाँ प्रत्यक्ष संलग्नता छ, दोषी ठहरियो भने आयोग बनाऊ, राजीनामा दिनुपर्छ रेणु दाहालले, ती प्रहरी प्रमुखलाई कारबाही हुनुपर्छ, उनले राजीनामा दिनुपर्छ। होइन भने हिजो त्यहाँ ज्ञानेन्द्र शाहीले हाने त प्रहरी त्यहाँ नपुगेको ज्ञानेन्द्र शाहीले मार्ने रहेछन्। प्रहरीले त्यत्रो राम्रो भूमिका खेलेको छ, नगर्नु भन्दा भन्दा गरेका भने सत्य त नआइकन एउटा मान्छेलाई लगेर रिप लेखिदिने, एउटालाई कारबाही हुनुपर्छ भनिदिने, आफूले मन परेन भने, आफूले गरेको कुरा बुझिएन भने त्यसलाई त्यहीले हो हो भन्दै खेदेर चाहिँ अब त्यहाँ भिडियो देखेका छन् कि अरे आजभन्दा कति महिना अगाडि बोलेको भिडियो आज ल्याएका छन्, त्यहाँ फेक आइडी बनाएर लेखेको छ। अनि कोही कोहीहरू यो आइडीले यसो लेख्न पाइन्छ, यस्तो भिडियो बोल्न पाइन्छ, हावाका तालमा तपाईँहरू बोलेर लाइभ नगर्नुहोस्। सत्य त्यो भिडियो पहिलाको भिडियो, त्यो लेखेको स्टार्टर फेक आइडी हो, त्यति पनि तपाईँहरू अनुमान गर्न सक्नु भन्ने के सामाजिक सञ्जालमा सामाजिक सेवा गर्छु, समाजसेवी हुँ म भन्दै अनि लाइभमा कुर्ली हुनुहुन्छ, त्यो गलत हो। त्यो रोन्युको त्यो गल्ती होला कति ठाउँ मान्छेको, तर एउटा मेयर भइसकेपछि उसले त्यस्ता स्टार्टरको हामीले अनुमान नै गर्न सक्छौँ नि यार, त्यो हुँदै होइन। त्यो मान्छेलाई चरित्र हत्या गरेर दोस्रो कुरो जतिखेर त्यही चितवन किन रोजिन्छ? त्यहाँ एमालेका राप्रपाका काङ्ग्रेसकाले गरे भन्ने के छ? सरकारलाई गिराउन, त्यो मेयरलाई प्रहरीलाई गिराउन लागि हरेक आइडिया रचेको नि हुनसक्छ नि। हामीसँग के प्रमाण छ त?
दोस्रो कुरो, त्यही चितवन मात्रै नेपाल हो, चितवनका बासिन्दा मात्रै सबै टाढाबाट र त्यहाँका सबै जान्ने गुन्ने र त्यहाँ मात्रै घटना घट्नुपर्ने त्यहाँका मात्रै मान्छे हुन्, अरू अरू जिल्लामा बसेका मान्छे नै छैनन्। अहिले त काण्ड चितवनमा मात्रै, चितवन रोगी निक्लेका छन् तीबाट, हरेक निक्लेका ती छ, विद्यालय बनिन्छ ती नै मात्रै, के हरेक कुराको काण्ड ती नै आउँछ, क्रिकेट ग्राउन्ड ती नै मात्रै, के अरे हरेक बाल आश्रम ती नै। नेपालमा त अरू छँदै छैन, नेपालमा त काण्डै हुँदैन, नेपालै होइन जस्तो भयो यहाँ त अचम्म। जे सुनो चितवन, जे सुनो चितवन। ती पहिलो कार्यक्रम गर्न त्यत्रो घटना भइरहेछ ज्ञानेन्द्र शाहीहरू चाहिँ त्यही चितवनमा कार्यक्रम गर्न पहिलो जानुपर्ने के कारण? र राजावादी हो कि होइन भने तपाईँलाई त्यसै नि थाहा छ। त्यो मलाई त सरोकार भएन, राजावादी हुन् कि अर्को वादी हुन् मसँग सरोकार हुँदैन। तर त्यो एउटा व्यक्ति, त्यो एउटा भाइ, त्यहाँ हेर्नुहोस् के हो नाम, हिजो अस्ति त्यो एयरपोर्टमा पारसले प्रहरीलाई धकेलेकामा नि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै छातीमा राजा रानीको फोटो टाँसेर कुर्लिने त्यही दारीवाला भाइ थियो। हिजो त्यहाँ अगाडि गएर हामी स्वतन्त्र नागरिक भनेर कुर्लिने नि त्यही भाइ छ। मसँग सरोकार रहेन त्यो राजावादी हुन् कि एमाले हुन् कि काङ्ग्रेस हुन् कि सरोकार रहेन, तर लुकाएर काम नगर्नु, सत्यता दिएछ त्यो बोल्नु। हामीहरूले यही तरिकाले गर्दै गयौँ भने हामी नेपाली नेपाली मारामार गर्छौँ, भोलि नेपाली नेपालीको मासु खाने दिन आउँछन्, यस्तै हो भने यो गलत हो कि। यस्ता कुराहरू बुझ्नुपर्छ। लाइभमा आएँ, लाइभ गर्छु भन्दैमा सत्य तथ्य कुराहरू नबुझिकन त्यतै हावाका भरमा बोलेर मात्रै हुन्छ क्या हो। सत्य हामीहरूले रिस उठेकालाई चाहिँ जे भनिदिने जे गरिदिने। अब प्रचण्ड त्यतिखेर युद्ध लड्दाखेरि हामीहरूले पनि त कति सहयोग गरे। म आफू दुईचोटि मलाई मारेर फालेर पनि म तिनीहरूको विरोध गरिनँ, किनभने बुर्जुवा शिक्षा गरिब दुखीलाई हामी उकास्छौँ, हामीले हरेक कुरा गर्नु छ भने हो भने पत्याएका थियौँ नि हामीले। म एउटा व्यक्तिलाई कुटेँ भने हजारौँ व्यक्तिहरू यस्ता उकासिन्छन् भन्ने मैले सोचेको थिएँ। तर त्यो जति उनीहरूले गफ गरेका थिए, 10 वर्ष जनयुद्धमा लडेर जति मान्छेलाई आतङ्क बनाए, जतिलाई एउटा के अरे होला तानी भनेर गरिब दुखीका छोराछोरीहरू युद्धमा होम्मे भने आज के पाए त? खोइ यही हो भोलि, यही हो ज्ञानेन्द्र शाहीको नि यही हो, ढुङ्गामा लेखे हुन्छ तपाईँहरूले। किन उसको क्रेडिट बनाउन र उसको भविष्य र उसको राजनीति पाइला टेकाउन यो के अरे मुखले बोल्ने एउटा गर्ने एउटा जसले नै यही हो। भोलि मलाई राजनीति गर्नु छ, मैले क्रेडिट बनाउँछ भने आएर म नेपालमा नि हो त्यस्तो हरेक हातखण्ड मचाइहाल्छु नि। सच्चा सच्च छविले चाहिँ गर्नु पर्यो। मेरो भनाइ यही हो, मेरो स्पष्ट मेसेज गर्ने ज्ञानेन्द्र भाइले यो, तपाईँ कसैको रिमोट कन्ट्रोलर नचल्नुहोस्। तपाईँ पार्टी हो भने पार्टीको स्पष्ट, म यो पार्टीमा हो, यसको यसरी हो र यो पार्टीले यो गर्छ, भोलि भएन भने यस्तो, अथवा म होइन, म स्वतन्त्र नागरिक हो, म सच्चा समाजसेवी हो, देश र जनताको लागि यही तरिकाले लडेर मर्छु, म कुनै पार्टीमा पनि छुइनँ, म कसैको ऊ पनि होइन भने त्यो स्पष्ट भन्नु पर्यो। त्यो हो कि तपाईँहरूलाई सबैले साथ गर्छ, सबैले बुझेपछि एउटा स्पष्ट गर्छ। अनि माओवादी एमाले भन्नेले राप्रपा भन्नेलाई देख्नै नसक्नु, राप्रपा भन्नेले अब माओवादी एमालेलाई खैनो गर्नु पर्छ, गल्ती गरे नि नगरे नि यही हो यही हो, जनयुद्ध भयो, 17,000 मरे, तर आज हरेक कुराको थोरैको त सुविधा भएछ नि। हामीले यसरी स्वतन्त्र हिँड्न बोल्न पनि पाएका छौँ देशमा। युद्ध भनेको कुरो संसारमा युद्ध युद्धै हो, काहीँ मर्छन् त्यो हरेक कुरो, तर त्यसलाई हामीले संयम सही तरिकाले सदुपयोग गर्दै जानुपर्छ। तर हामीले युद्ध गरेर प्रचण्डले उसका परिवार र आफ्ना लागि मात्रै गरे भन्ने यो दुविधा छैन फेरि, किनभने यस्ता भ्रष्टाचारी, यस्ता आफ्ना जातिवाद, आफ्ना नातावाद, कृपावाद, पैसावाद र आफ्ना मात्रै हेर्नेहरू यो सबै मौलाको, यो त हामीले उखेलेर फाल्नुपर्छ। तर कसरी फाल्नुपर्छ भने हामी सच्चा सही र इमान्दारिता गरेर हिँड्नुपर्छ। जति पनि अहिले के अरे सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको पछि लागेर हाम्रा ज्ञानबहादुर शाही हिँडेका छन्, कति ठाउँ कुटाइ खाए, कति मर्न लाग्यो भने यस्ता रिमोट कन्ट्रोलबाट र ऊ गरेर पदको लोभ, पैसाको लोभबाट कुदेर गरियो भने यो गलत हुन्छ, गलत छ, गलतलाई गलत भन्छु म। तपाईँहरूका मनमा जे लागोस्, मेरा मनमा म भित्र पुगेर भित्र छोर सत्यता के हो त्यो मात्रै बोल्छु म, एकदमै स्पष्ट भन्छु म।
जे कुरालाई पनि यहाँ हाम्रा झकिन्द्र भाइ पनि जोडिने कुरो गर्नुहुँदैछ। म थोरै अर्को कुरो नै यहाँ राखिहाल्छु। हामीले अहिले जति पनि मलाई कसैले सहयोग गर, अहिले त अलिअलि भन्छन् सहयोग गर्नु होला, तर पैसा बाँडिदिए भनेर मलाई गभर्मेन्टले अराएको होइन, मलाई कसैले अराएको छैन। मेरा मनले, मेरा खुसीले, म आफू 10-11 वर्षको हुँदादेखि मैले गरेँ, मनले मान्दैन, ऋण गरेर आफूसँग छैन खोजेर नि दुखी गरिब असहाय अशक्तलाई गर्छु। मेरो लक्ष्य भनेको दुखी गरिब असहाय अशक्त बुढापाका साना नानीहरू भूमध्य रेखा, नेपालमा भएका भूमध्य रेखादेखि उँधोकालाई मेरो मन छुन्छ, त्यहीपट्टि म जान्छु र तिनीहरूको साथमा हुन्छ। कुनै धनीमानी गुन्डागर्दी कुनै ठुलाठालुसँग मेरो एकदम हिमखिम कम्ती र यो प्रतिको सोच मेरो एकदम कम्ती। जति हुन्छ नेपालमा हामी सबै बराबर, सबैको समान हुनुपर्छ भन्ने म एउटा शिक्षा बोकेर हिँडेको मान्छे हुँ। त्यसले गर्दा जति पनि हामी यहाँ अहिले के अरे अभियन्ता गर्छौँ र सहयोग गर्छौँ हामी, यो अहिलेको व्यथितिलाई अस्ति पनि मैले उठाएको छु, एकदम व्यथिति भएको छ। अब अभियन्ता गर्दा अथवा सहयोग गर्दा त्यसको ब्याकग्राउन्ड, त्यसको परिवार, त्यसको स्थिति सबै बुझेर मात्रै हामीले सहयोग गर्नुपर्छ र अभियान चलाउनुहोस् तपाईँहरूले पनि। त्यसको करोडौँ सम्पत्ति छ, रोग लागेको छ, त्यसका परिवार धनी मानिस छन्, गर्न सक्ने छन् भने पनि एउटा देखाए अनि लु रोग लाग्यो अरे पैसा उठाउँ है, अभियान चलाउँ है, दिउँ है भनेर हावाका ताल तालमा धनी धनीलाई पनि पैसा उठाएछन्। गरिब मरेका मरै छन्, रोगी मरेका मरै छन्, करोडौँका धनीहरू फेरि ल्याएका छन्। यस्तै तरिकाले हो भने त हामीले सहयोग भनेको हुँदै नहुने, अति गरिब, घरबारै छैन, पैसै छैन, त्यसको परिवारै उठीबास भइसक्यो, यस्तालाई पो गर्ने त। धनी मानिलाई नि होला त्यसको परिवारै टुटाउनु, त्यसलाई जरड उखेल्नु भन्ने होइन। करोड एक करोड छैन, 20 लाख रुपियाँ 10 लाख रुपियाँ त्योबाट निकाल्नुपर्छ, अनि पो थपथप हामीले गर्ने हो त। अब राणा भाटकै कुरा गर्दा 2 करोडभन्दा माथिको सम्पत्ति भएको मान्छे रहेछ, एउटा अदालतले फैसला नगरिकन यस्ता व्यक्तिलाई पैसा उठाइयो, यो गलत हो भनेर भनिरहेको छु। गलत हो, एकदम गलत हो। यो पैसा उठाउनु नबुझिकन यस्ता कुराहरू सबैले बुझेर मात्रै गरौँ। र मेरो विषयले यहाँ दुई कुरा राख्ने भन्दैछ, यहाँ टाइम पनि धेर नलिउँ।
नमस्कार सबैजनालाई, फेरि पनि नमस्कार। नवदुर्गा भवानीले सबैलाई रक्षा गरून्। हाम्रो देश नेपालमा एउटा ज्ञानेन्द्र शाही भाइलाई अब त्यस्तो कुटपिट हुँदाखेरि मलाई एकदमै अब त्यस्तो चित्त दुखी रहेछ होइन। अब यस्तो बोल्न पाउने यो लोकतन्त्र गणतन्त्र जितेर लोकतन्त्र आएको समय चाहिँ आफ्नो कुरा आफ्नो राख्न पाइन्छ, अथवा राजावादी हुन् जे हुन् परराष्ट्र बाहिर अहिले बुझेको छैन, जे भए पनि आफ्नो कुरा राम्रोसँग राख्न पाइन्छ, त्यसमा कानुन छ, नियम छ। तर कुटपिट गर्न कुनै ज्ञानेन्द्र शाही त होइन, अरू जसलाई पनि कुटपिट गर्न कसैलाई पनि मिल्दैन। त्यसरी एउटा नियम कानुनमा जानुहोस्, उनले गल्ती गरे भने नियम कानुनमा जानुहोस्, एउटा उहाँलाई कारवाही गर्न सकिन्छ, तर त्यसरी कुटपिट गर्न मिल्दैन। र चितवनमा किन यसरी धेरै नै यस्ता घटनाहरू भइरहन्छन्? अब रेणु दाहालज्यू प्रचण्डज्यूको जिल्ला भन्छन्, चिनिएको छ, भोलि सबैले देख्दा पनि किन त्यहाँ चाहिँ त्यस्तो हुन्छ भने उहाँहरूलाई पनि एउटा उम्लो ठड्याउने दिन आउँछ, त्यहाँ सबैले त्यही भन्छन् होइन। अब सबै विकास गर्न लागिरहेछौँ, त्यहाँनिर धुर्मु सुन्तलीको पनि पहिले अब क्रिकेट रङ्गशाला बनाउँदा पनि त्यस्तो डोजरहरू लागे, धेरै घटनाहरू त्यहाँ भइरहन्छन्। तर उहाँहरूले पनि एकदमै ध्यान दिनुपर्छ त्यस्तो आफ्नो जिल्लालाई। अहिले चितवन त्यस्तो विकसित ठाउँ भनेर चाहिँ प्रचण्ड रेणु दाहालको चाहिँ भनेर चिनिएको जिल्लामा चाहिँ यस्ता हाम्रा जनताहरू मरिनु भएन, कुटपिट हुनु भएन नि त्यहाँ त। उहाँहरूले पनि एकदम केयर भएर बाहिर आएर निस्केर चाहिँ यस्ता पिर परेका मान्छेहरूलाई चाहिँ बोल्न सक्नु पर्यो नि। किन उहाँलाई रिप लेख्छन् त? तर त्यसरी रिप त जिउँदै मान्छेलाई लेख्नु हुँदैन। तर उहाँहरूले कुनै घटना हुँदा पनि त्यहाँ अगाडि आएर बोल्न सक्नु भएको छैन, बोल्न सक्नु पर्यो नि। प्रचण्डले पनि 17,000 मान्छे मरेर खुनको खोलो बगाएर चाहिँ अहिले चाहिँ आएर चाहिँ गर्नु भएको छ। र त्यत्रा मान्छेहरू मरेर अहिले पनि त्यही अवस्थामा पुग्ने हो त? अहिले त जो पनि बोल्न सक्ने एउटा राजनीति, राजा ल्याउँ देश बचाउँ भन्दा पनि हामीले राजा आउँदा नि राजाको पालामा राम्रो थियो नि, राजै राम्रो थियो नि, किन अहिले हामी राजा ल्याउँ देश बचाउँ भन्छौँ त? राजाका पालामा कुनै मार्न पाइन्थेन, राजा जहाँ सवारी भएर जहाँ जहाँ पुग्नुहुन्थ्यो कुनै घटना भयो भने। अहिले मन्त्रीहरू अथवा ठुल्ठुला मान्छेहरू त्यसरी कुनै घटना भयो, कुनै त्यस्तोमा पुगेका छन्, कुनैले यस्तो भएका छन्। विदेशमा दाजुभाइ दिदीबहिनीहरू कतिजना यस्ता परेका हुन्छन्, कति बाकसमा आएका छन्, जेल परेका छन्। हामी दुखी जनताले चाहिँ सहयोग गरेर हामीले नेपालमा ल्याउनुपर्छ। यस्तोमा चाहिँ धेरै ध्यान आकर्षक होस्, सरकारले पनि यसमा चाहिँ ध्यान दिनुपर्छ र रेणु दाहालले पनि उहाँको एउटा मेयर हुनुहुन्छ, उहाँलाई पनि उहाँको राम्रो कामलाई हामी सलाम गर्छौँ, राम्रो काम गर्दै जानु होला। प्रचण्डलाई पनि हामी राम्रो काम गर्नु भने उहाँलाई पनि एकदम सलाम गर्छौँ। तर उहाँको जिल्लामा यस्ता किन कुटपिट र यस्ता नराम्रा घटनाहरू धेरै हुन्छन्? यस्ता घटनाहरू चाहिँ बन्द गर्नु पर्यो, कुनै पनि मारिनु भएन। यस्तो जतिजनाले अहिले हाम्रो लोकतन्त्र छ भनेर जसलाई पनि काट्नु हुने, मार्नु हुने, त्यो यो चाहिँ नियम एकदम राम्रो होइन। राम्रा तरिकाले भन्दा पनि हुन्छ। र यस्तो दसैँको चाहिँ यस्तो राम्रो सबै हाँसी खुसी हुने बेलामा ज्ञानेन्द्र शाहीको घरमा कस्तो उहाँका नि परिवार छन् होला, एकदमै दुःखदायक घटना हो। यस्तो गर्नु गलत हो। जो होस् यस्तालाई चाहिँ त्यो कसले गरेको हो, कसको पार्टीबाट हो, कसकोबाट यो संलग्न भएको छ, यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। म चाहिँ यही भन्न चाहन्छु। र नौदुर्गा भवानीले हाम्रो देश नेपाल हिन्दूहरूलाई सबैलाई रक्षा गरून्। आजदेखि घट स्थापना पनि सुरु भएको छ, सबैजनाले दसैँ राम्रो गरी मनाउनु होला भन्न चाहन्छु। र यस्ता व्यथिति घटनाहरू चाहिँ हामीले देख्न नपरोस् र यस्ता कुनै पनि मारिनु हुँदैन भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.